आलु बसाउनु पर्यो। आलु बसाउँछु, त्यहाँदेखि चाहिँ अरू काम। छिटो छिटो पानी पर्दैछ।
आज त आलुदम होइन?
हजुर, आलुदम पकाउँछु। आलु पनि कोही कोही त कस्तो खालके छ। नुन अलिकति लगाउँ। नुन लगायो भने छिटो पाक्छ। कस्तो घिउमा भयो त, के हो यो? अब भात बसाउनु पर्यो एकपट्टि। भात बसाइहाल्नु पर्यो। निकालौँ। पानी बसाउँ।
के भयो? बम पो पड्काउँदैछ क्या?
पानी उम्लेको हौ। झन्डै हात पोल्यो हो। आलु पाक्यो होला। हेर्नु पर्यो। निकाल्नु पर्यो। पानी एकछिन तातिँदै गरोस्। पाक्यो, मजाले पाकेछ, झन्डै ढिलो भएछ नि हो।
यसलाई निकालेको छु नि, नभए त पुरै पाकिसकेको रहेछ। भात पाक्यो, चलाएर निकालिदिनु पर्यो। अन्त आलुदम बनाउँछु। पाकेछ। निकालिदिनु पर्यो। अब सब्जी मिलाउँछु, यसलाई पनि निकालिदिन्छु। यसलाई यता सार्नु। अब आलु पकाउँछु। पकाएको छिटो छिटो।
भयो, कत्रो लगाएको हौ?
खुलाउनुपर्छ नि।
तेल ज्यादा गरम भएको छ। तेल ज्यादा भएन अब?
ठिकै रहेछ आलुदम। यो पानी पनि तात्दैछ। चाहिँ प्रेसरमा रोस्ट बनाउँछु। फर्स्ट यसलाई फ्राई गरेर, रोस्ट गरेर निकाल्नु पऱ्यो।
भयो?
भयो, भयो। रोस्ट भयो। डढ्छ त डढ्छ, भइहाल्छ। आलु हेरौँ, आलुदम पाक्यो होला आलु त। आलु पाक्यो। आलु पाक्यो। यहाँ राख्नु पऱ्यो।
आमामा, कस्तो ओरिजिनल रहेछ यो तेल है।
हजुर।
आँखा कस्तो पोल्यो हौ।
पोल्छ।
तोरीको तेल।
पनि सबै पाक्यो, अब खानुपर्छ। धनियाँ पर्यो, धनियाँ, सुक्खा खोर्सानी र धनियाँ। खाना खाउँ ल, पस्केको।
पस्का, अब खाइदिउँ।
नुन पनि के कस्तो भयो, आज त चाखेन त। धन्यवाद छ प्रभु।
आलुदम त यसो नि यम्मी देखेन त।
चमेच दिउँ?
पर्दैन। बेसनको दाल दामी हुन्छ बेसनको दाल पनि।
हजुर।
ल खाएँ ल।
हुन्छ।
धन्यवाद प्रभु।
खाएँ है।
एकदमै टेस्टिलो भएछ।
नुन लाग्यो दिउँ?
एकदम।
मिठो भएछ। भनिदिनु भयो।
एकदम धन्यवाद भन्दै नि उहाँलाई, रसियाबाट गर्नु, उहाँले सधैँ कमेन्ट गर्नुहुन्छ।
हृदयबाट धन्यवाद भनिदिनु। आज त दिनभरि नै पानी पर्यो है।
धन्यवाद प्रभु, मिठो भोजन तपाईँले जुटाउनु भयो। अनि तिमीलाई पनि धन्यवाद, एकदमै मिठो भयो आजको खाना ल।
हुन्छ।